यो जेन – जी ग्रुपलाई चाहिँ वास्तवमा पोलिटिक्समा चाहिँ के कसो को को हुन् भन्ने कुरा त्यति उहाँहरूले थाहा पाएको होइन। उहाँहरूले चाहिँ इस्यु मात्रै हेर्नुभयो क्या, जस्तै भ्रष्टाचार, कुशासन उहाँले दैनिक रूपमा जुन भोग्नु भएको छ नि, तपाईँको जुन अफिसहरूमा जाँदाखेरि, पासपोर्ट लिन जाँदा, नागरिकता लिन जाँदा, किन मेरो काम हुँदैन होइन, म एउटा नागरिकको अधिकार किन मैले प्राप्त गर्न सक्दिनँ, किन मैले दुःख पाइरहन्छु भन्ने किसिमले चाहिँ बढी बढी उहाँलाई चाहिँ आक्रोशित बनाएको मैले देखेँ है। जस्तै अब सुशीला कार्कीको नाम त्यहाँ आउँदाखेरि, त्यहाँ कुराकानी उठ्दाखेरि सुशीला कार्की उपयुक्त व्यक्ति हो कि भनेर त्यहाँ कुराकानीहरू उठ्दाखेरि चाहिँ त्यहाँ धेरैले त्यो प्रश्न पनि गरे, को सुशीला कार्की, त्यो पूर्व प्रधान न्यायाधीश भन्ने थाहा रहेनछ होइन, उहाँको ब्याकग्राउन्ड के हो, कुन पार्टीको हो भन्ने प्रश्नहरू पनि त्यहाँ आएको थियो होइन। त्यसैले गर्दाखेरि त्यो जेन – जी आन्दोलन चाहिँ प्योर आन्दोलन हो जस्तो लाग्यो क्या। जेनजीले यत्रो आन्दोलन गर्नु र मुलुकलाई चाहिँ अब त्यो ठुटे पुच्छर समातेर चाहिँ निकास दिनुपर्ने अवस्थामा पुग्नु भनेको चाहिँ हिजोको त्यो दण्डहीनताको अवस्था हो। 46 सालको आन्दोलन हेर्नुहोस्, लाल आयोगको रिपोर्ट हेर्नुहोस्, लाल आयोगको रिपोर्ट त सार्वजनिकै गरिएन। त्यसपछि तीन कुनै घटनाको कुरा हेर्नुहोस्, त्यसको न्यायिक छानबिन आयोग बनाउने अथवा समिति जे भए पनि बनाउनै पर्छ, सरकारले नै बनाउनु पर्छ निष्पक्ष रूपमा। भन्दाखेरि सरकारले के ठान्यो भने मैले यो दबाएपछि चाहिँ सबै चिज दबियो, अब फेरि उठ्दैन